के तपाईलाई थाहा छ, अब बैंक खाता खोल्दा केवाइसी भर्ने झन्झट हुँदैन, डाइरेक्टली हाम्रो राष्ट्रिय परिचय पत्रबाट नै भर्न सकिन्छ। हो, अब माघ 1 गतेदेखि हामीले बैंक अकाउन्ट खोल्दै गर्दा हामीलाई राष्ट्रिय परिचय पत्र अत्यावश्यक नै मानिएको छ, अनिवार्य नै छ। साथै नेपाल राष्ट्र बैंक सरकारबाट मिति 2081 असार 10 गते नेपाल राजपत्रमा प्रकाशित सूचनामा मिति 81 माघ 1 गतेदेखि ब्याङ्किङ तथा वित्तीय सेवा सम्बन्धी राष्ट्रिय परिचय पत्र प्रयोग गर्नुपर्ने उल्लेख भएका कारणले परिचय पत्र नम्बरका आधारमा खाता खोल्ने व्यवस्था मिलाउन आवश्यक रहेको भनेको छ।
नेपाल
साथै राष्ट्रिय परिचय पत्रको सहज पहुँचको सुनिश्चितता गर्नका लागि चाहिँ राष्ट्र बैंकले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रिय पत्र प्राप्त गर्न सकिने व्यवस्था रहेको जानकारी गराएको छ। साथै यो कार्यलाई सहजीकरण गर्न सिटिजन पोर्टलबाट राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ सिटिजन्स पोर्टलबाट राष्ट्रिय परिचय पत्र नम्बर तथा आवेदनको स्थिति बुझ्न सकिने व्यवस्था समेत गरेको छ। साथै उक्त पोर्टल मार्फतबाट चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर जानकारी लिएर बैंक खाता खोली ग्राहकहरूलाई सहजीकरण गर्न चाहिँ सबै ब्याङ्कहरूलाई चाहिँ निर्देशन दिइसकेको छ। यसरी चाहिँ अब बैंक खाताहरू खोल्दै गर्दाखेरि चाहिँ हामीले हाम्रै राष्ट्रिय परिचय पत्रकै आधारमा चाहिँ बैंक खाता खोल्न सकिनेछ। केवाइसी भर्नका लागि लामो लाइन र समय खर्च गर्नुपर्ने अवस्था छैन र यो चाहिँ छिटै लागू होला। सुरु सुरुमा प्रभावकारी नभए पनि पछि चाहिँ यो एकदम राम्रोसँग प्रभावकारी हुन्छ। यो प्र्याक्टिस चाहिँ एकदम राम्रो छ। तर यद्यपि अझैसम्म पनि राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्रको अवस्था बुझ्न जान्नु चाहनुभएको छ र जान्नुहुन्न भने चाहिँ कमेन्ट गर्नुहोला। म अर्को भिडियो तपाईँलाई गराउनेछु। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।